कविता तामाङको लागि चाहिँ विराटनगरको 3टा टिकट काटेर म चाहिँ एयरपोर्टबाट फर्किँदैछु। अब कवितालाई लिएर आएर चाहिँ हामी फ्लाइटमा चाहिँ विराटनगर जानेछौँ। कविता यता हेर त, रामवीर कहाँ हिँडेको तिमी है?
घर।
यता फर्केर भन न, हो कि होइन?
घर।
घर हिँडेको केमा?
भन्दा फेरि प्लेनमा।
खोइ कविता हो कि होइन, देखिँदै देखिएन। यतिखेर चाहिँ हामी 11 बजेको फ्लाइट छ है, एयरपोर्ट जाँदैछौँ ट्याक्सीमा कवितालाई लिएर। कविता, हामी त विराटनगर फ्लाइटमा हिँडेको हो नि त होइन? के अब टक्कसँगले कविता चाहिँ विराटनगर फ्लाइटमा जाँदैछिन्। कविता के भयो अरे? भोक लाग्यो? के खाने त?
के खाने, के खाने?
के खाने? भोक लागेपछि के खानुपर्छ भन त?
खाने ठाउँ त छैन।
हजुर,
खाने ठाउँ छैन।
खाने ठाउँ छैन?
छैन, छैन।
किन छैन?
छैन, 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 छैन।
आज सानीमा र कविता आमा छोरी नै पुरै चाहिँ परी भएको छन् होइन। आज चाहिँ हामी चाहिँ विराटनगर चाहिँ जाँदैछौँ। हामी चाहिँ आज चाहिँ प्लेनमा 11 बजेको चाहिँ हाम्रो टिकट छ होइन। हामी चाहिँ कवितालाई लिएर विराटनगर जाँदैछौँ प्लेनमा। नमस्ते, तिन्जुरे अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते। म श्याम बहादुर भुजेल सेवानुङ्ग। हामी चाहिँ आज कवितालाई लिएर काठमाडौँदेखि विराटनगर चाहिँ जाँदैछौँ। यो अहिले फ्लाइटमा यति एयरलाइन्समा। खोइ कविता यता हेर न, कहाँ हेरिरहेछौ तिमी? ए यो प्लेनमा हामी चाहिँ सर्र जाँदैछौँ है। सम्पूर्णलाई नमस्ते। खोइ नमस्ते गरेको?
नमस्ते।
नमस्ते। हामी चाहिँ काठमाडौँबाट कविताको अपरेसन सकेर चाहिँ अब विराटनगर चाहिँ जाँदैछौँ। विराटनगर जाँदैछौँ। कविता तामाङ। हामी चाहिँ अब काठमाडौँ फ्लाइटमा जाँदैछौँ। कविता के छ?
Excuse me, बस्नुहोस् न, इन्जिन स्टार्ट हुन लागिसक्यो।
हस्, ओके। एक्सक्युज मी, बस्नुहोस् न, इन्जिन
कविता त्यो बान्दिन्छ।
सुरक्षित सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ।
बसेन त।
धन्यवाद।
सर। अब हामी चाहिँ यहाँबाट हिँड्यौँ, प्लेन हिँड्यो। अब कहाँबाट भुइँ छोड्ने हो प्लेनले थाहा छैन है। हामी चाहिँ कवितालाई लिएर विराटनगर चाहिँ फ्लाइटमा हिँड्दैछौँ।
प्लेन।
सर स्पिड कुद्दैछ होइन त? यहाँबाट चाहिँ पुरै स्पिडमा 1200को स्पिडमा लग्छ कि क्या हो। काठमाडौँ बाई बाई गर्दै हामी विराटनगर कवितालाई लिएर। हामी चाहिँ यतिखेर 13,000को उचाइमा चाहिँ माथि छौँ है। तल तल पनि कुहिरो छ, यो खोला देख्न सक्नुहुन्छ, त्रिशुलीको नै होला। हामी चाहिँ कवितालाई लिएर विराटनगर फ्लाइटमा जाँदैछौँ। एकदम यति एयरलाइन्समा चाहिँ हामी चढेर चाहिँ कवितालाई लिएर जाँदैछौँ। 13,000 उचाइमा उडिरहेछ। दर्शकवृन्द हेर्नुहोस् त, यो तल हाम्रो नेपाल पनि विदेशभन्दा कम छैन। माथि प्लेनबाट खिचेको दृश्य हो यो। यो तल तल हेर्नुहोस्, रोड, बाटो, घर गाउँ, यो बादल हेर्नु, बादलभन्दा माथि हामी उडिरहेछौँ र यो मुनि मुनि खोला नाला सबै देखिरहेछ। हेर्नुहोस् त कस्तो दामी यो ठाउँहरूमा। सुन्दर नेपाल, हाम्रो नेपाल। यतिखेर चाहिँ हामी काठमाडौँ सहरबाट विराटनगरतर्फ कवितालाई लिएर धेरै उचाइमा उडेर गइरहेछौँ।
यो प्लेनको उचाइबाट खिचेको दृश्य हो। तल तल कुहिरोहरू, खोला नाला कस्तो दामी देख्छ। यो सप्तकोशी, यो विराटनगर आइपुग्यौँ है हामी। यो विराटनगरको एरियाहरू हो, यहाँ हेर्न सक्नुहुन्छ दृश्यमा। यो बाटोहरू यो सबै यस्तो राम्रो छ कि अब हाम्रो प्लेन ल्यान्ड हुने बेला भएको छ यहाँ नजिक चाहिँ। यो सप्तकोशीको तिरैतिर तिरैतिर यो चुरे एरियाबाट माथिबाट अब यो प्लेन चाहिँ विराटनगरको एयरपोर्टमा ल्यान्ड हुन खोजिरहेको छ। बिस्तारै बिस्तारै तल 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 झरिरहेछ। यो चाहिँ विराटनगर आसपास इटरी छेउछाउको चाहिँ दृश्य हो। यो तलको रोड चाहिँ अब विराटनगर छेउ बस्दैछ है। कस्तो दामी देखिएको छ होइन। बिस्तारै बिस्तारै पाइलटले पनि झार्दै हुनुहुन्छ प्लेनलाई। हामी चाहिँ विराटनगर एयरपोर्ट आइपुग्न लाग्यौँ। हामी सकुशल यात्रा गरिरहेको छौँ काठमाडौँदेखि विराटनगर कवितालाई लिएर आएर। कविताको चाहिँ अब गाडीमा चाहिँ भमिट हुने हरेक थोकको हुने, उसलाई चाहिँ अब त्यो अपरेसन गरेको चाहिँ उसको घाउ फार्ने हिसाबले पनि हामीले प्लेनमा चाहिँ विराटनगर ल्याएको छौँ। त्यसपछि हामी कवितालाई चाहिँ विराटनगरबाट 2 घन्टा जति लाग्छ गाईघाटमा, 2-2.5 घन्टा। त्यसपछि बसमा एकदम आराम साथ लग्छौँ। यो विराटनगरको दृश्य हो। अब प्लेन ल्यान्ड हुने बेला भएको छ। हामी चाहिँ अब सरसँगले यहाँ नजिक ल्यान्ड भइसकेपछि अनि बस चढेर गाईघाट कविताको कोठामा जानेछौँ। ल कविता तामाङ चाहिँ विराटनगर आइसकेकी छिन्। हामी भर्खरै मात्र यतिखेर कति बज्यो कति अरे? हामी चाहिँ विराटनगरको एयरपोर्टमा यो प्लेनमा चाहिँ हामी कवितालाई लिएर आएको हो। ट्याक्कसँग पारेर कविता ऊ त्यहाँ छिन्। यी कविता तामाङ परी जस्तै भएर अपरेसन सक्सेस भएर आएको हो। घाउ त दुख्छ अलिअलि। ओ त्यो अर्को हाम फाल्न आँटो हेर।
तिमी होइन कहिले सुन्थ्यौ कविता?
एक महिनाको होला।
एक महिनाको? ए, अनि अस्ति बुवा मम्मीसँग कुराकानी गर्नुभयो नि भिडियो होइन? के भन्नु मम्मी?
मम्मीले छिटै निको भएर आउनु।
दुखिरहेको छ घाउ अहिले?
अँ।
अहिले पनि दुखिरहेको छ? अहिले दुखिरहेको छ भने।
कवितालाई चाहिँ एयरपोर्टबाट विराटनगरबाट चाहिँ हामी गाईघाट लग्दैछौँ। यतिखेर चाहिँ गाईघाटमा अबको 2-2.5 घन्टामा चाहिँ हामी गाईघाट पुग्छौँ। र कविता एकदम झ्याल छेउमा बसेछिन्। लामो बाटो यात्रा गर्नुपर्ने भएर कवितालाई प्लेनमा हामीले विराटनगर लिएर विराटनगरबाट चाहिँ गाईघाट लग्दैछौँ। यो चाहिँ अब हामी विराटनगरबाट चाहिँ गाईघाट जाँदैछौँ। हामी चाहिँ यतिखेर विराटनगरबाट गाईघाट कवितालाई लग्दैछौँ बसमा। कवितालाई चाहिँ यहाँ नजिक होइन बसको अगाडि सिटमा राखेर आनन्दले यहाँ मैले चाहिँ आफ्नो काँधमा सुताएर लग्दैछौँ। यतिखेर कविता आरामले निदाइरहेका छिन् है। यो चाहिँ पश्चिमबाट चाहिँ अलिक घामको टक आइरहेछ अनि मिलाएर आनन्दसँगले उसलाई सुताउँदै सुताउँदै लिएर गइरहेछौँ। अब यहाँबाट चाहिँ 2.5 घन्टामा हामी गाईघाट पुग्छौँ अनि त्यसपछि उसको घरमा कोठामा जान्छौँ। हामी चाहिँ अहिले गाईघाट आइपुगिसकेका छौँ।
गाईघाट आइहाल्छ अरे।
सिटीमा चाहिँ हामी कविताको घर जाँदैछौँ। यहाँ आउँदा आउँदै कविताको मम्मी पनि भेटायो बाटोमा। अनि हामी चाहिँ घर जाँदैछौँ।
भेटिहालेछ।
अब घर त कहाँ हुनु, कोठा, कविताको कोठा रुम गाईघाटमा जाँदैछौँ है।
भेटिहालेछ अरे।
कविता कस्तो लागेको छ?
हजुर।
मम्मीसँग पनि भेट भयो होइन?
अँ।
खोइ आमा छोरी बोलेकै छैन त, किन रिसा छ कि क्या हो?
आमा छोरी यति खुसी हुनुपर्ने हो हुनु चाहिँ, तर बोल्दैन।
त्यही त बोल्दैन त, किन हो?
के भएको छ कुन कति भएको?
कति भएको छ? कसरी हो?
खै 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 खै, अहिले त्यहाँ मेरो साथी हेर्नु है, अहिले मेरो साथी त्यहाँ ओइ ओइ लभ you, ओइ लभ you, कहाँ हिँडेको?
कहाँ?
ओइ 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 ओइ, कहाँ हिँडेको? अट्याउ अट्याउ। देवेन्द्र सरको छोरा।
रमाउँदै रमाउँदै चाहिँ मम्मी भेटेर ऊ आफ्नो कोठामा जाँदैछिन्।
मम्मी भेटिराखेको छ, त्यही भएर
हामी कोठामा लग्दैछौँ।
म पनि खुसी भइरहेको छु कि गाईघाट आउनु पाउँदाखेरि, धेरै 25 दिन पछाडि आइपुग्दाखेरि।
आन्टीमा चस्मा लगाएर कस्तो बन्नु भएको छ?
कविताको सानीमा चाहिँ लास्टै खुसी भएको छ अरे गाईघाट आइपुग्दाखेरि।
आन्टी चस्मा लगाएर कस्तो देखिनु भएको छ?
र कविता पनि आफ्नो सम्पूर्ण परिवारसँग भेट्दाखेरि खुसी भएकी छिन्। हामी चाहिँ गाडीमा आएको थियो भने चाहिँ धेरै कति बिजोग पनि हुन्थ्यो। उता समथिङ 14 घन्टा लाग्थ्यो गाडीमा आउँदा। अहिले बर्खामा पहिरो झर्ने के या त्योभन्दा बेसी पनि लाग्न सक्थ्यो। र गाडीमा आउँदाखेरि कविताले चाहिँ बान्ता गर्ने भएर उल्टी भमिट गर्ने भएर चाहिँ हामीले गाडीमा नभएर प्लेनमा च्याट गरेर विराटनगरबाट ल्याएर त्यहाँदेखि चाहिँ गाडीमा बिस्तारै सुताउँदै सुताउँदै ल्याएर अहिले हामी घर उसको कोठा आइपुग्न लागेछौँ।
दिव्या, दिव्या छ नि।
कोठा
कान्छी ओ कान्छी, कान्छी ओ कान्छी।
कविता, तिम्रो यो घर कि कोठा अरे कमेन्टमा त
हजुर,
घरै भनिरहेछ।
धेरैजनाले त होइन घर भनेको छ नि त।
कोठा कोठा
यत्रो घर भए कविता के गर्थ्यो होला है?
यत्रो घर भए त भाग्यमानी हुन्थ्यो नि।
ओ my God.
आइपुग्यौँ आइपुग्यौँ।
ल ल, कविताको रुममा चाहिँ अब हामी छिर्दैछौँ होइन।
पुग्दैन, अर्काको घर भएर के हो?
इन्ट्री गर्ने,
आउनु आउनु कविताको, आउनुहोस् न।
इन्ट्री गर्ने।
कविताको रुममा चाहिँ हामी छिर्दैछौँ। यो कविताको घर होइन, रुम हो।
कुन पनि होइन, कोठा हो कविता।
ल कोठा हो कविताको। कविता यता हेर त, कविता तामाङ ड्रेसमा परी भएको छ है फेरि। आज त कोही हुनुहुन्न त यहाँनिर।
आया,
आज त सबैको छुट्टी, कोही छैन।
कहाँ गयो घरबेटीहरू अनि यता बस्ने कोठामा बस्नेहरू?
आज साउने सङ्क्रान्ति आजै गएको होइन,
हो र होला, हामीलाई मात्र केही मानेछ।
मलाई पनि थाहा थिएन, अहिले भर्खर सुन्दैछु।
हामीलाई के के पकाइदिएको छ साउने सङ्क्रान्तिमा कविताको आमाले?
केही पनि छैन,
गर्ने त रोटी हो, तर के गर्ने,
साउने सङ्क्रान्तिमा रोटी अनि के के बनाउँछ हो? त्यो चाहिँ त्यहाँ किन छोडिया
के पनि
सबै कुरो बनाउँछ।
हो? ल हो, हामी आइपुग्यो।
के पनि छैन।
यता यता हेर कविता, यस्तो के कविताको कोठामा हामी आइपुग्यो रुममा।
आइपुगे,
खै यसो गर त, खै खै बारुली कमर खैन यता हामी बारुली कम्मर भाँच्न बाँकी छ, तिमी त्यहीँबाट भाँच्छ।
नाच्यो नाच्यो भाँच्यो।
ल बारुली कम्मर भाँच्यो, कविताको कोठामा हामी आइपुग्यौँ है। कतिको खुसी?
खुसी।
यहीँ सुतेको होइन तिमी? अब फेरि यहीँ सुत्ने, तर यहाँ सुत्दा आइया आइया गरेर यो भुँडी हप्पक हप्पक पारेर अहिले त भएको छैन।
अब पनि त यहीँ सुत्ने।
यहाँ फेरि ठिक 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 भन्दैछ नि
थिचिनु भयो।
ठिक ठिक त भनिरहेको छ नि फेरि। ल दर्शकबिन, कविताको चाहिँ हेर्नुहोस् पहिलाको कुन अवस्था थियो। बिचरा उसले चोइसको खाना चोइसको लाउन पनि पाउँदैन थियो। अहिले चाहिँ गर उसको टक्क होइन यो तामाङ ड्रेस लगाएर चाहिँ ऊ परी बनेको छ होइन।
परी
कस्तो दामी।
अनि हामीलाई त भोक लाग्यो त।
आमा भोक लागेर ऊ मम्मीसँग
के खाने त, कुखुरा खानुहुन्छ?
चल्छ
खुसी सँग चाहिँ होइन यस्तो छ कि है।
यहाँ।
हो, अनि उसको घरमा चट्टसँगले कविता
आज मासु भात खाने।
के खाने के खाने अरे भनिदेऊ त,
ऊ त्यहाँ मम्मीले ल्यायो नि त
के के खाने भन न।
भन्न त नि के भन्नु।
मासु भात।
मासु भात खाने,
आज 1 गते मासु भात खानै हुँदैन त,
मम्मीको हातको मासु भात खाने हुन्छ
भाग
आज हुँदैन।
हुन्छ।
तपाईँले पो त हुँदैन त।
ए
तिमी अस्ति गाडीमा कसरी निदाएको थियौ थाहा छ? मैले यस्तो गरेर लिएर आएको तिमीलाई थाहा छ? थाहा भयो? होइन के हो के हो यो, को हो?
मामा लगाइदिनु पऱ्यो भनेर के
आमामामामामामा, ए लो छोरीलाई चाहिँ आमामामा
सम्मान गर्ने।
छोरी नयाँ जीवन लिएर आएको छ नि त,
नयाँ जिन्दगी लिएर आएछिन् छोरी है। अनि हामी आउँदैछु थाहा थियो?
सपनामा देखेको मैले त आज आउँछ भनेर हिजो सपनामै।
यो दिदी पनि सपनामा देख्ने, बहिनी पनि सपना देख्ने, अस्ति बहिनी सपनामा देख्ने।
ए सपना आज नै आउँछ भनेर सपनामै देखाएको,
ममा चाहिँ देख्दिनँ।
तिमी देख्दैन है?
ए आइपुग्यो।
तिमीले के देख्छौ? सिर्फ अङ्कल देख्छ नि त, होइन? अङ्कल देख्छ।
आइहालेछ।
कविताको साथी पनि उताबाट कविता भन्दै आउँदैछ।
बुनु हो।
कविताको साथी होइन,
साथी होइन, बुनु चाहिँ हो। ए
कहाँ गएको थिइस्?
कहाँ गएको थिएँ?
दिव्या
बाख्रा चराउन।
मलाई कति मिस गर्दै थिएँ। राम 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 राम, कति धेरै मिस गरेको थिएँ अरे।
ओ ल, अब मिस गर्ने मान्छे भित्र आउनुपर्छ त। आऊ आऊ न, आऊ
यहाँ आइज न,
अब केही हुन्न,
आऊ।
यतापट्टि।
यताबाट अब क्या हो?
त्यो बाख्रा चराउनु गइहाल्छ।
लो आच्याले
सुरुमा चाहिँ तपाईँलाई धेरै धेरै आशीर्वाद होस्, तपाईँहरूले गरिदिनु भएको छ, मेरो छोरीको जिन्दगी बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद होस् तपाईँहरूलाई।
अहिले आउन ल।
हजुर,
तपाईँहरूलाई मात्र होइन, यो सम्पूर्ण टिमहरूलाई सबैलाई, यो दर्शकहरू, दिदीबहिनीहरू जो सबै देशमा विदेश देशमा जुनसम्म छ होइन, त्यसको लागि मेरो छोरीको लागि उपचार गरिदियो, सहयोग गरेर यतिखेरसम्म यसो बाँच्यो भनौँ न।
हजुर।
अहिलेसम्म यतिखेर ओछ्यानमै राखेको हो भने सायद हुने पनि थिएन होला।
मेरो पछाडि पानीले
त्यही त, कविता नानी छोरीले नयाँ जिन्दगी पाएको छ।
जे होस्, मेरो छोरीले नयाँ जिन्दगी पाए, अब जे होस्, अब हिँड्नु पाउँछ, अलिक हिँड्ने त भयो, खाने भयो, पहिलाको भन्दा अलिक राम्रो भयो होइन। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु छोरीलाई पनि, आशिष होस्।
ओके, ल छोरीलाई पनि सम्मान, नयाँ जिन्दगी पाएकोले आमाले ल हेर्नु है। आहो कतिको खुसी। खोइ मम्मीलाई नमस्ते गर्नु पर्दैन?
नयाँ जीवन। नमस्ते।
यता आमालाई पनि छ, छोरीसँग बसेकोमा धेरै धेरै धन्यवाद होस्, आशीर्वाद
सम्मान। आओ
बसिहाल्छ, बसिहाल्नु।
दिनुहोस्।
अनि एउटा कुरा चाहिँ सोध्न मन लागिहाल्यो कि कविताको मम्मीलाई,
के सोधिहालौँ न म
हामी कति राम्रो भयो।
होइन? कविताको आमा तपाईँ है, जन्म दिने आमा, जन्म दिने बुवा, जन्म दिने बुवा त छैन होइन, तपाईँ जन्म दिने आमा हुनुहुन्छ। अब तपाईँ पनि आफै बिमारीको कारणले यस्तो भइरहनु भएको छ। तर कविताको उपचारको लागि अब जन्म दिने बुवाले धेरै कोसिस गर्नुपर्ने, तपाईँले पनि गर्नुभयो होइन। अब त्यस्तै आर्थिक अवस्था आफ्नो पनि कमजोरी, अब तपाईँ बिमारी हुनुभयो, सक्नु भएन। तर स्वदेश विदेशमा जन्म दिने आमा बुवा भए पनि नभए जस्तै स्वदेश विदेशबाट चाहिँ कर्म दिने बुवा आमा हुनुहुन्छ कि कविताको लागि कर्म दिने बुवा आमा हुनुहुन्छ र उसले नयाँ जिन्दगी पाछ।
कर्म दिने बुवा आमा निक्ले भनौँ,
र स्वदेश विदेशमा हुने कर्म दिने बुवा आमालाई चाहिँ के भन्नुहुन्छ हजुर?
उहाँहरूलाई सबभन्दा एक मुठामा नमस्कार भन्न चाहन्छु म, सबै एक मुठामा।
हजुर,
मतलब मेरो छोरी बचाइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म। किनभने अब यतिखेर त साँच्चै बाउ आमाले उ गर्नुपर्ने होइन, बाउ आमा भन्दा आमा त छँदैछ, अब बाउ त छैन।
हो,
बाउको लागि चाहिँ धेरै नै बाहिरको देश दाजुभाइ दिदीबहिनीहरू पनि बाउ आमा भयो होइन, उहाँहरूले नि गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै हजुर आमा बुवाहरूले गरिदिनु भयो, उसको कर्म नयाँ जिन्दगी पाउनुभयो, उसको लागि धेरै धेरै उहाँहरूलाई धेरै आशिष लागोस्, उहाँहरूलाई धेरै राम्रो होस् भन्न चाहन्छु म।
कर्म दिने बुवा आमा भन्नुभयो। अनि छोरी जस्तो गएको त्योभन्दा एकदम खुसी भएर, यति हँसिलो खुसी भएर तामाङ ड्रेसमा चट्ट आउँदा कस्तो लागेछ?
एकदम खुसी खुसी छु म।
कहिलेकाहीँ योभन्दा पहिला बा छोरी पो गुमाएर म एक्लो हुन्छु कि जस्तो लाग्थ्यो, लाग्दैन थियो?
ए त्यो त नसोचे पनि हुन्छ कि आफू त्यस्तो हुन्छ कि छोरी त्यस्तो हुने भएको सम्बन्धै थिएन, कि छोरी रहने थिएन कि म रहने थिएन, त्यो गुमान थियो क्या मलाई।
अब त कविताले त नयाँ जिन्दगी पाएछ नि त। कविता त अब मिस नेपाल हुने हो, अप्सरा
अहिले त नयाँ जिन्दगी पाएँ, जे होस् आमा छोरी एकै ठाउँ बसेर हिँड्ने खाने भए भनौँ न। अब
परी पनि भएको छ, अप्सरा पनि भएको छ। उसलाई यो कति 5000को तामाङ ड्रेस अनि यहाँ झुम्का पनि छ, अहिले लाएको छैन, त्यो पनि ल्याइदिएछौँ हामीले। परी बनेको छ नि कविता, थाहा छ
परी नै हेर्दा मैले त हिँड्न नाचिनेको छ नि,
होइन? कविता कस्तो लागेको छ तिमीलाई?
धेरै राम्रो लागिरहेछ,
मम्मीसँग भेट्दा, जन्म दिने मम्मी हो नि, मम्मीसँग भेट्दा कस्तो लागेछ?
धेरै खुसी लागेछ।
खुसी लागेछ?
खुसीमा नि धेरै दिनमा भेटेको छ, धेरै भन्दा महिनै दिन भनौँ न।
अनि नि अघि मैले अघि प्लेनमा चढ्दा कस्तो लाग्यो?
मुटुले ठाउँ छोडेर ढोक ढोक
कस्तो डर लागेको थियो नि त अघि त,
कस्तो लाग्यो? कस्तो डर लागेको थियो प्लेनमा चढ्दा? फेरि मजा पनि भयो होला है।
टाउको पनि दुखिरहेको थियो।
हामी कति हाइटमा उडेको थियौँ नि,
आकाश छोएर आएको आज आकाश।
अनि आकाशभन्दा त्यो बादल त मुनि मुनि देखिएको थियो है।
आकाशभन्दा माथि आकाशभन्दा मुनि हिँडेछ।
माथि माथि
ल यस्तै छ होइन। अब बाँकी अर्को अपडेटमा अपडेट हामी दिन्छौँ। हामी अहिले चाहिँ कविताको गाईघाट रुमसम्म आइपुगिसकेका छौँ र कविता सबै निको भएर चिरिच्याट्ट भएर पहिलाकै जस्तो ठक्क रुममा आएछिन्। अब साथीभाइहरूसँग भेट्छिन्, ऊ स्वस्थ भएर उ गर्न पाउँछिन्। तर गाईघाटमा अलिक गर्मी छ र घाउको चाहिँ ख्याल गर्नुपर्छ, टाइममा दबाई खानुपर्छ। र अब उसको कोठामा आइसकेपछि उनीहरूको दाल चामल के छ त्यो पनि हामी हेर्छौँ र उसको मम्मी पनि बिरामी छ, उसको मम्मीलाई दबाई रेगुलर खानु भनिरहेछौँ। र अब कविताको हामीले अब पढाइलाई पनि निरन्तर अगाडि बढाउनु छ र त्यसपछिबाट उसको एउटा सानो पाँडेको झुप्री जस्तै भए पनि एउटा झुप्री कटेज बनाउन मन लागेको छ होइन कविता? छ नि?
छ।
र तिमी ह्याप्पी छौ नि?
छु।
अनि स्वदेश विदेशमा रहनुहुने आमा बुवालाई तिमीले के अरे कर्म दिने बुवा आमाले तिमीलाई बचाइदिनु भयो, उहाँहरूलाई के भन्छौ?
उहाँलाई धेरै धेरै धन्यवाद छ। म धेरै बोल्न जान्दिनँ क्या।
ल ल ल, हस् त, नमस्ते सेवानुङ।